सम्पूर्णमा नमस्ते। अहिले मुग्लिनमा ठुलो पहिरो गएको छ, गाडीले सोरिरहेको अवस्था छ। अहिले मुग्लिनमा पहिरो जाँदा काठमाडौँदेखि बाहिरिने यात्रुहरू बिचली परेको अवस्था छ। बाटोमै पकाएर खाने अवस्था पनि सिर्जना भएको छ। तर पोखरादेखि पनि बाटो जाने बाटो चाहिँ खुल्ला रहेको छ। तर बाटोमा जाँदै अवस्थामा यहाँ बिचली परेको यात्रुमा शोषण बढी भइरहेको छ। एउटा चाउचाउलाई 80 रुपियाँसम्म र एउटा रेडबुललाई 400 रुपियाँसम्म भनेको अवस्था छ। तपाईँहरू पनि काठमाडौँदेखि बाहिर हुनुहुन्छ भने आफूलाई बाटोमा चाहिने जति खानेकुराहरू चाहिँ बोकेर आउँदा राम्रै हुन्छ। अहिले निकै नै यो शोषण गरिरहेको अवस्था छ। सम्बन्धित निकायले पनि त्यति ध्यान दिएको अवस्था छैन। काम गरिरहेको छ, तर आज रातभरि पनि बाटो खुल्ने अवस्था चाहिँ देखिँदैन। लगभग अहिले निकै नै अप्ठ्यारो अवस्था छ। सबैलाई धन्यवाद।